आज म कारक र विभक्तिमा प्रथमा विभक्तिमा पनि ले लाग्छ, तृतीया विभक्तिमा पनि ले लाग्छ, त्यसको भिन्नता के होला? द्वितीया विभक्तिमा पनि लाई लाग्छ, चतुर्थी विभक्तिमा पनि लाई लाग्छ, त्यसको भिन्नता के होला? त्यसैगरी प्रथमा विभक्तिको बाट, तृतीया विभक्तिको बाट अनि पञ्चमी विभक्तिको बाट यसको तात्पर्य के होला? यो जिज्ञासा यहाँहरूको मनमा लागिरहेको छ। त्यसलाई हामी कारकको अर्थबाट भिन्नता व्यक्त गर्न सक्छौँ। कारक र विभक्तिको सम्बन्धको कुरा अब यहाँनिर आउँछ। भाइले चम्चाले भात खायो। खाने भाइ कर्ता, भाइमा लागेको ले प्रथमा विभक्तिको ले। भाइले खाँदाखेरि प्रयोग गरेको साधन चम्चा, साधन तृतीया विभक्ति करणकारक, त्यसैले चम्चामा लागेको ले तृतीया विभक्तिको ले, करणकारकको ले। अर्को कुरा बिर्सन नहुने कुरा छ, कर्ता कारकको ले हट्न सक्छ, नरहन सक्छ। भाइ चम्चाले खान्छ, यहाँ ले लागेन। भाइले चम्चाले खायो भन्दा चाहिँ ले लाग्यो, तर भाइ चम्चाले खान्छ भन्दा चाहिँ कर्तामा ले लागेन, तर करणको ले चाहिँ लागि नै रह्यो। करणको ले लागि नै रहन्छ, रहि नै रहन्छ। यो बुझ्नुहोला। कर्ताको ले लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। भाइले चम्चाले खायो भन्दा भाइमा ले लाग्यो, तर भाइ चम्चाले खान्छ अथवा भाइ चम्चाले खाँदैछ भन्दा भाइमा ले लागेन। यो प्रथमा विभक्ति कर्ता कारकको ले। चम्चाले खायो ले चाहिँ रहिरह्यो करण कारकको ले। स्पष्ट हुनुभयो होइन? स्पष्टता आयो कि आएन? स्पष्ट हुनुभयो होला होइन? अब आयो लाई दुईटा, एउटा द्वितीया विभक्ति कर्मकारकको लाई अनि अर्को चतुर्थी विभक्ति सम्प्रदान कारकको लाई। यसलाई पनि वाक्यमा प्रयोग गरेर हेरौँ, हुन्छ? म भाइलाई हेर्छु, यहाँ भाइमा लाई लाग्यो। म हेर्ने, भाइ हेरिने, गरिनेवाला कर्म हुन्छ, गरिनेवाला कर्म हुन्छ, हेरिने भाइ। कर्मवाच्य बनाउनुहोस्, भाइमा लागेको लाई हट्छ। मैले भाइलाई हेरेँ, मैले भाइ हेरियो, मबाट भाइ हेरियो, मद्वारा भाइ हेरियो। कर्मवाच्य बनाउँदा कर्मको लाई हट्छ। कर्मवाच्य बनाउँदा कर्मको लाई हट्छ। फेरि बुझ्नुहोस्, मैले भाइलाई हेरेँ, मद्वारा भाइ हेरियो, भाइको लाई हट्यो कर्मवाच्यमा, हेरिनेवाला भाइ कर्मवाच्य। यो मैले भाइलाई हेरेँ भन्दाखेरि भाइमा लागेको लाई द्वितीय विभक्ति कर्मकारकको लाई हो। अब मैले भाइलाई पुस्तक दिएँ, कर्मवाच्य बनाउनुहोस्, मद्वारा भाइलाई पुस्तक दिइयो। कर्मवाच्य बनाउँदा चतुर्थी विभक्ति सम्प्रदान कारकको लाई हट्दैन। मैले दिएको पुस्तक पाउनेवाला प्रापक हो भाइ। मैले भाइलाई पुस्तक दिएँ, यहाँ भाइ दिइने होइन, दिइने त पुस्तक हो, दिने म कर्ता, दिइने पुस्तक कर्म, अनि मैले प्रदान गरेको प्राप्त गर्ने चाहिँ भाइ। चतुर्थी विभक्तिको लाई कहिल्यै पनि हट्दैन, जहिले सुकै रहन्छ। कर्मवाच्यमा पनि चतुर्थी विभक्ति सम्प्रदान कारकको लाई रहिरहन्छ। मैले भाइलाई पढ्नको लागि पुस्तक दिएँ, अर्थात् मैले भाइलाई पढ्नलाई पुस्तक दिएँ। अब मद्वारा भाइलाई पढ्नको लागि, हेर्नुहोस् दुईटै कुरा छ यहाँ, पढ्नको लागि प्रयोजन दुईटै त्यो चतुर्थी विभक्ति हो। मद्वारा भाइलाई पढ्नको लागि पुस्तक दिइयो, दुईटै त्यो रहिरहन्छ। मैले भाइलाई पढ्नलाई पुस्तक दिएँ, मद्वारा भाइलाई पढ्नलाई पुस्तक दिइयो। प्रयोजनमा पनि चतुर्थी विभक्ति हुन्छ, पढ्नलाईमा पनि त्यो चतुर्थी विभक्ति हो, भाइलाई पनि चतुर्थी विभक्ति हो, सम्प्रदान कारक हो है। त्यस्तो हुन्छ। सम्प्रदान कारकको लाई जहिले सुकै रहिरहन्छ, एकनास रहन्छ। सम्प्रदान कारक चतुर्थी विभक्तिको लाईको अर्थ को लागि, को निम्ति, को निमित्त, को खातिर, अर्थात् का लागि, का निम्ति, का निमित्त, का खातिर भन्ने अर्थमा आउँछ। बुझ्नुभयो त? स्पष्ट हुनुभयो। चतुर्थीको लाईको अर्थ का लागि, का निम्ति, का निमित्त, का खातिर, त्यस्तो अर्थमा आउँछ। अनि कर्मवाच्य बनाउँदा चतुर्थी विभक्ति सम्प्रदान कारकको लाई हट्दैन। लाईमा पनि स्पष्ट हुनुभयो होला। अब तीनवटा बाट, प्रथमा विभक्ति कर्ता कारकको बाट, यो चाहिँ विशेष गरेर राज परिवारको सदस्य कर्ता हुँदाखेरि लाग्थ्यो। राजाले भन्थे मबाट, हामीबाट, अझ हामी नै बहुवचन बनाएर प्रयोग गर्ने चलन हुन्थ्यो राजाहरूले। हामीबाट हुकुम बक्सेका छौँ, राजाबाट पुरस्कार बक्सियो, बक्सने राजा। यो बाट चाहिँ विशेष गरी राजामै प्रयोग हुन्थ्यो। अहिले पनि गुरु, अब धेरै आदर गर्नुपर्ने गुरु, गुरुबाट आज्ञा भयो, गुरुबाट आज्ञा भयो, त्यहाँ पनि बाट लगाउन सकिन्छ। गुरुबाट आज्ञा भयो, सुन्नुभयो त? यो बाट जहाँ तहीँ लाग्दैन, एकदमै थोरै सीमित ठाउँमा मात्रै प्रयोग गरिने बाट हो प्रथमा विभक्ति र कर्ता कारकको बाट। अब आयो तृतीया विभक्ति। एउटा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ, कर्मवाच्य बनाउँदा कर्ता तृतीया विभक्ति करण कारकमा जान्छ, त्यसैले बाट द्वारा जोड्ने गरेका हुन्। ले पनि जोड्न मिल्छ नि, तर किन किन डराउँछन् है। ले बाट द्वारा तृतीया, तृतीयामा करण कारक हुन्छ। मैले आफ्नै हातबाट दिएँ, तिमी आफ्नै हातबाट देऊ। यसरी त्यो साधन हो, साधन, साधन, माध्यम अथवा कारण तृतीया विभक्तिमा करण कारक हुन्छ। त्यसको अर्थ साधन, माध्यम अथवा कारण भन्ने हुन्छ। अब आयो पञ्चमी विभक्ति। पञ्चमी विभक्तिको बाट छुट्टिनु अर्थमा, रुखबाट पात झर्यो, म पोखराबाट आएँ, रुखबाट पात झर्यो, छुट्टिएको ठाउँ रुख, म पोखराबाट आएँ, छुट्टिएको ठाउँ पोखरा। यसरी तीनवटा बाटालाई बुझ्नुपर्ने हुन्छ। भिडियो नबुझ्नु भएको भए दोहोऱ्याएर सुन्नुहोला। आजलाई बिदा दिनुहोला। नमस्कार।